छोरी, अब तिमी ठुलो भइसक्यो, सधैँ केटाकेटी पारामा नहिँड। तिमी अब हुर्किसक्यो। तिम्रो सोल्टी आनन्दलाई हेर, उनी गाउँबाट म कहाँ आएर कोरियन भाषा सिक्यो आफ्नो खुट्टामा उभिनलाई। तिमी मात्र हाहा गरेर हिँड्ने यो मलाई अलि राम्रो लागेन।
छोरी, तिम्रो यस्तै पारा हो भने अब आनन्दसँग बिहा गरिदिन्छु, अनि ठिक हुन्छ तिमीलाई। हेर यसको रिस कति ठुलो, अब कुन चाहिँ ट्याबेसँग पहिला जान्छ अनि हामीलाई दुःख दिन्छ।
हामीले भनेको कुरा कहाँ पच्छ र अहिलेको बच्चाहरूलाई।
हेर्नु बाबा, मम्मीको दाईको छोरासँग नि कोही बिहा गर्छ? यो पोखरा सहरमा सबैले दाजुभाइ भन्छ, दाईसँग नि कोही बिहा गर्छ?
Elisa, don't try to teach me. हाम्रो गुरुङ संस्कृतिमा मामा चेला फुपू चेला भित्र नै बिहा हुन्छ। आनन्द तिम्रो लागि एउटा राम्रो केटा हो।
हेर्नु ड्याड मम, मेरो जबरजस्ती बिहा गरिदिने होइन, नत्र भने मैले पनि जानेछु।
कोरिया जान मात्र पाऊँ न। यस्तो बाइक त दुईवटा लिन्छु, दुईवटा। एउटा म चलाउँछु अनि एउटा चाहिँ साथीले दिनु पर्ला। अनि त्यो बेलासम्म त यसको नि पुरानो हुन्छ, मेरो चाहिँ नयाँ भएर देखाएर हिँड्छु यसलाई। जहाँ अब 5-6 लाखको कुरा त हो नि।
ओइ, मेरो बाइक सुन्छस्? खुट्टा सुट्टा भाँच्नु नपरोस् फेरि। इडियट, तैँले मेरो बाइक स्क्र्याच गरिस्? तँलाई मेरो बाइक देखेर डाहा लाग्छ हो? सालेलाई त। तैँले मेरो बाइक स्क्र्याच गरिस् होइन?
ए एलिसा, नगर नगर, के गरेको यस्तो?
हँ, के खोजेको तैँले?
ए नगर नगर।
ए एलिसा, त के भएको? यस्तो सानो कुरामा नि झगडा गर्ने, त्यो पनि आफ्नो सोल्टीसँग? पहिला आफू ठिक हुनु पर्यो, त्यसपछि अरूलाई भन्ने हो।
प्लिज ड्याड, यस्तो कुरा नगर्नु। यस्तोसँग बिहा गर्नुभन्दा बरु बुढी कन्या भएर बस्छु। इडियट। ओ इडियट, तेरो कोरियन क्लास सकियो भनेको होइन? के खान बसिस् मेरो घरमा? टाइम पास गर्न बसेको होस्? हेर्नु मम ड्याड, जबसम्म यो इडियट बस्छ तबसम्म यो घरमा आउँदिनँ म।
ल गाह्रो नमान्नुहोस् है, मेरो छोरीको बानी यस्तै छ। गल्ती त हाम्रै हो, हामीले पुलपुलाएर राख्यौँ। अब के गर्ने, यस्तै भइहाल्यो, दुःख नमान्नु, राम्रोसँग जानुहोस् है।
बाबु, एलिसाको बानी यस्तै छ, के गर्ने? 4-5 दिन गाउँ बसेर आऊ है।
हुन्छ फुपू,
ल बाबु, यो लिएर जाऊ है।
ल फुपू, पुसेँ जान्छु।
ओ बहिनी, लाइसेन्स बिल बुक झिक त।
एकछिन है।
ल बाइक यता राखेर तिमी झर।
आज पनि घरमै लाइसेन्स छोडेर मरेछ।
के हो, लाइसेन्स लिएर हिँड्नु पर्यो नि बहिनी। जहिले हेलचेक्राइ गर्ने, नेम भन्ने कुरा पनि हुन्छ नि।
कस्तो फोन पनि नउठाउने यो इडियट, कहाँ मरेछ र यो? मसालेलाई मैले जानेछ, फोन पनि नउठाउने यार।
के हो बहिनी, तिमी त सधैँ लाइसेन्स नलिएर हिँड्ने, अब बाइक लिन चाहिँ गोलघरमा आउने।